फुस्रो देखेछ, फुस्तारे बिस्तारै। बाबु त आज ढिलो उठ्यो है। नहेरेर 11 बज्नु लाग्यो। यो चाहिँ हाम्रो मिल्यो, यहाँ चाहिँ के आइरन गरेँ। कुकुर पनि कति भुक्छ भनेर पुस्दैछु के यो कुना।
मकैको त्यो चामलको हलुवा बनाउँदैछु बच्चाहरूले। यस्तो यसको मसिनो यो हिजो भिजाएको हो। अनि अब आज खाजा बनाइदिन्छु यसको। अनि मैले हरियो मकै पनि उसिनेछु। यो त हिजो उसिनेको, आज तताएर खानुपर्छ। अनि त्यही हो, यहाँ घिउ हालेको छु। अब यसमा म बनाउँदैछु। अनि यो चाहिँ खै कस्तो हुन्छ होला, बनाएपछि देखाउँछु।
यहाँ हाम्रो आमाले के को हलुवा बनाउनु भयो? के को रे? मकैको?
मकैको।
My God, पहिलोचोटि मकैको खिर चाहिँ खाएको थिएँ त्यो अस्ति अस्ति दलियाको। हलुवा चाहिँ फर्स्टचोटि खाँदैछु म। त्यो पनि आमाले कुकरमा बनाउनु भएछ। कसैले बनाउनु भएको छ कुकरमा हलुवा? राम्रो देखेछ आमा। तर आज हाम्रो घरमा हलुवा छ मकै। के यसको ऊ हो, के भन्छ, रस हो त्यो?
ऊ त्यो।
ए, म खान्छु यसको रस चाहिँ। मकै। म चाहिँ नुहाउनु गएको, खिच्नु पाएन, आमाले खिच्नु भयो होला, उसिन्दै गरेको। अनि ए, हलुवा बनाउँदै गर्नुभयो नि।
उसिन्दै गरेको त होइन हौ,
तर हाम्रो चिया पाक्दैछ, बच्चाहरू उठेको छैन, नुहाएर आइसक्यो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज मैले त्यो स्याम्पूवाला कलर हुन्छ नि, त्यो लगाएको। यहाँ मेरो त पुरै कालो भइहाल्यो यता। त्यो स्याम्पू त्यो लगाएर नुहाउँदै गरेको त यहाँ बसेर त यहाँबाट त यहाँ मलाई थाहै थिएन यस्तो कालो हुन्छ भनेर। यहाँ पनि कालो, यहाँ पनि कालो। र यहाँ धुँदा धुँदा पनि यहाँ छाला जाला जस्तो भइसक्यो, कालो जाँदैन। यस्तो भयो। भोलि एक दुई दिनमा जान्छ कि, टेन्सन पो लाग्यो त। नुहाएर आइसक्यो, अब क्रिमहरू लगाउँछु। अनि चिया पाक्दैछ, अनि चिया खाने। आमाले मलाई यहाँ कुम्भ मेलाको पानी छर्काइदिनु भयो, फेरि छर्काउनु, म भिडियो बनाउँछु भनेर। भयो भयो, शुद्ध भयो के। कुम्भ मेलामा जानु नपाए पनि, दर्शन गर्नु नपाए पनि यहाँ के भन्छ, यहाँ पानी चाहिँ आइपुग्यो, हामीलाई प्रसाद आइपुग्यो। अनि आमाले कस्तो कक्रक्क भयो क्रिम नलगाएर, मेरो कालो। यो चाहिँ हाम्रो खाजा, म त्यति धेरै खाँदिनँ। यो चाहिँ मलाई दुध है, अस्ति गलत बोलेछु मैले, मेरो नभनौँ। यो चाहिँ मैले दिउँसो चिया खानुलाई धेरै हुन्छ होला आमा। यो चिया मेरो आमाको। बाबु उठेको छैन, रहँदिनु, अहिले हामी खाँदै गरौँ, ऊ मुखसुख धुन्छ। उठ्दैछ भर्खर, एउटा चम्मच हाल्नु समय। चियाहरू पोखेर एउटा मात्रै, एउटा यहाँ छ त। मलाई त यस्तो पो हुन्छ त चिया, पुरा तरै तर भएको चिया, अनि किन नमोटाउने? तर अस्तिभन्दा मोटा छु नि अब म। ज्यान मोटाए पनि यो घिच्रोको मासु चाहिँ नमोटाइदिए हुन्थ्यो भनेको, के गर्ने? बाबु उठ है। यो चाहिँ आमा र मेरो, बच्चाहरू उठेको छैन। बाबु, बाबु, उठ त। भूकम्पले सातो उडायो। सुतिरहेको थियो, यसो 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 हल्लियो, अनि हो कि होइन भनेर उठेर बसेको। फेरि हल्ली, बाहिर आएर हेरेको त पानी गर्दैछ। आमालाई त आमा आमा भन्छु, त्यस्तो गरेर ढोका लगाएर नसुत्ने आमा।
मलाई त थाहै लागेन।
त त्यति चर्को आएको त होइन, हल्का हल्ला जस्तो लाग्यो। म त यस्तो उठेर बेडमा बस्दाखेरि पनि हल्ले जस्तो हुन्छ नि त बेड। अनि हो कि भने त फेरि बाहिर हेरेको त पानी। अनि एकछिनपछि मान्छेहरू कराउँदा, लिनु आमा लिनु, खानु, खानुहोस् खानुहोस् खानुहोस्, मेरीमा खानुहोस्।
खसुरो हुँदो रहेछ।
हो। मकैको खिर त, खिर अरे, हलुवा त फर्स्ट टाइम खाएको हो यो। मिठो हुँदो रहेछ आमा।
हिजो मलाई पुरीले कहिले पुरी नखाउँ जस्तो भयो, किनभने दिउँसो पनि पुरी नै खाएँ नि त। बाबु त आज ढिलो उठ्यो है, हो? ल छिटो छिटो खाऊ, हलुवा खाऊ भनेको मानेनौ, प्याक गर्दैछ तिमीलाई है, राम्ररी खाऊ ल स्कुलमा। धेरै घोप्टो भएर खानु हुँदैन नि, अलि मतलब यस्तो ठाडो कि यहाँ टेबलमा राख खाऊ है, फेरि त्यही बानी पर्छ। तिमी त सानो छौ, जस्तो गऱ्यो त्यस्तै बानी पर्छ के। हस् ल खाऊ, म चाहिँ रेडी हुन्छु, ढिलो भइसक्यो, टाइम धेरै भइसक्यो, खाऊ अनि रेडी हौ ल। किन औ नानी बाथरुममा गयो, ल आऊ छिटो। ल जति छिटो गर्ने भने पनि त्यस्तै रहेछ। भोलि होइन?
हिजो मैले त्यसले पढाएन।
ल बाई बाई ल। ल चिसो छ आज, धेरै पानी नचलाउने। ल बाई बाई। त्यो पसल आइपुगेँ। बाहिर घरबाट आउँदाखेरिमा पानी पर्ला कि जस्तो भएको थियो, यहाँ आएपछि त मसिनो मसिनो छिट्टा परिसक्यो पानी बाहिर। पर्छ कि पानी खोइ आज। मलाई त्यहाँ पार्किङ गर्ने ठाउँमा त्यो दाईहरूले बाटो बनाउनु भएको छ नि त, अहिले भर्खर हिजो ढलान गर्नुभएको छ। त्यो साइडमा यत्रो यत्रो पोल भन्छ कि पोल के भन्छ त्यो जस ढुङ्गा राख्नु भएको रहेछ, त्यहाँ अड्केर धन्य लड्यो। अनि खुट्टा छोटो भयो नि त, हाइट छैन होइन, हाइटले जहाँ पनि दुःख दिने कि, खुट्टा टेक्न नसकेर। अनि त्यहीँको भाइ, ए भाइ मलाई यहाँ खुट्टा टेक्न सकेन, समात न समात भनेर उसले म झरेर अनि बल्ल उसले पार्किङमा लगिदियो क्या तल। अलिक उतादेखि मोड्नु पर्ने, म सिधै त्यहीँबाट कट्यो। त्यही भएर यहाँ कहिलेकाहीँ हाँसो लाग्छ कहिलेकाहीँ। मैले चाहिँ आज यहाँ ऱ्याक राख्ने भनेको, अहिले मान्छे पनि बोलाएर ल्याएको मैले। यहीँ माथि एकजना दाइ काम गर्नुहुन्छ अफिसमा, उहाँ दाइलाई बोलाएर अनि अर्को मान्छे पनि खोज्दैन दाइ भनेर मैले यहाँ चाहिँ उयसमा चाहिँ एउटा ऱ्याक राखौँ कि भनेको। भेलभेटको कपडाहरू अब नचाहिने, मतलब अब गर्मीमा नलाग्ने चाहिँ धेरै झिक्नु नपर्ने चाहिँ म त्यहाँ राख्छु भने, किनभने त्यो भित्ता खाली खाली लागिरहेछ कि। पहिला चाहिँ त्यहाँ सिसा थियो, ऐना थियो, अनि त्यो भएर चाहिँ त्यो ऐना झिक्यो, कस्तो खाली लाग्ने कि भित्ता चाहिँ एकदमै। अनि त्यो भएर चाहिँ मैले यहाँ चाहिँ राख्ने भनेर एकदमै खाली भयो कि त्यहाँ, अनि त्यो सोचेको छु। अनि त्यो मात्रै मिलाएको थियो, अब फेरि यहाँ ठोक्ने भनेर यो निकाल्नु पऱ्यो, माथि ऱ्याक लगाउनु पर्छ, त्यो भएर निकाल्दैछु यहाँ। तर बिस्तारै बिस्तारै दाइ भुइँमा राख्दाखेरि अलिक ख्याल गरेर ल, मेरो कार्पेट च्यात्तिन्छ फेरि, धेरै कराए नभन्नु ल, फेरि त्यो च्यात्तिन्छ कि। ल ल ल हो, मैले समात्नुपर्छ, समात्नुपर्छ पर्छ भने भन्नु। यस्तो भएछ पसलको हालत अहिले। मिल्यो यहाँ चाहिँ लगाइदिनु भयो, अलिक फोहोर छ कि यो चाहिँ के भन्छ, मैले माथि दिदीहरूको त्यत्तिकै थियो नि त यो, अनि मैले चाहिँ लिएर यहाँ राखेको के यो। यसमा अब म कलर गर्छु, एकदम राम्रो छ के। तल्लोपट्टि चाहिँ सिसा छैन रहेछ, यो सिसा हाल्छु म। अब अहिले भनेको अब मैले थाहै छ नि अब कहिले हुन्छ कामहरू, फुर्सद हुनुपर्छ होइन, त्यो बेलामा हाल्छु। अनि यहाँ म अलिकति पुस्छु, अनि कलर पनि लगायो भने लगाइहाल्यो। यो जुन यो भित्तामा कलर छ, यो काठ कलर त होइन, त्यही पनि त्यसमा लगाउनु मिल्छ। हेर्छु लगायो भने लगाएँ, नभए पुसेर नै राम्रो बनाएर म कपडा राख्छु। कपडा चाहिँ आज राख्दिनँ होला, आज म टाइम छैन, टाइम भयो भने राख्छु। अनि त्यसपछि के भन्नु लागेको थियो भने, त्यो माथि दिदीहरूकोमा त्यत्तिकै थियो, अनि मैले लिएर राखेको। मैले अस्ति यो भित्ताको लागि नापेको थियो, योभन्दा अलिकति अलिकति यतासम्म जस्ट 10 इन्च यता जति होला, 25,000 भन्यो क्या फर्निचरको मान्छेहरूले। त्यो भएर 25,000 रुपियाँ खर्च गर्ने होइन भाइ भनेर मैले चाहिँ यही माथिबाट लिएर अब त्यतिकै त्यतिकै थियो माथि लिएर, अनि दाइलाई भनेर चाहिँ यो ठोक्नु लगाएको छु मैले। अनि यो मेरो काम चलाउ काम त भइहाल्यो होइन, त्यो भएर चाहिँ यो राखिसकेँ मैले।
अब चाहिँ मैले के राख्ने भने यसमा यो कपडाहरू भेलभेटहरू राख्छु। अनि यो माथि माथि पनि छ नि जुनहरू हो, त्यो चाहिँ राख्छु म त्यहाँ। एकचोटि काम सोच्यो भने 2-3 महिना लाग्छ कि, मसँग टाइम हुँदैन। अनि फेरि मैले त्यो कामहरू मैले सक्दा पनि सक्दैन, मान्छे भेटाउनु पर्यो। यहाँ माथि दाइ हुनुहुन्छ, राम्रो हुनुहुन्छ, त्यो भएर उहाँलाई भनेर चाहिँ काम भयो आज। त्यही हो के, मैले गर्नु सक्ने काम होइन। अनि मान्छे खोज्नु जानु पनि मलाई गाह्रो हुन्छ नि त। अनि सजिलो भयो क्या उहाँ दाइ भएपछि चाहिँ। अनि गर्दै thank you दाइ। अनि भाइ पनि। म चाहिँ यहाँ पुस्दैछु क्या यो कुनातिर। कार्पेट नचेतौँ भनेको पनि अलिकति चेतिहालेँ त्यहाँ, ठिकै छ, केही छैन। गाह्रो छ नि त यहाँ यति भारी चिजहरू उचाल्नुलाई त मान्नै पर्छ। यो राखेको 2 वर्ष हुनु लाग्यो कार्पेट। यो चल्यो 7 वर्ष, यो चल्यो कति चल्यो जस 14 वर्ष, 15 वर्ष भयो पसललाई। 1 2 3, योभन्दा अघि पिङ्क कलरको लगाएको थियौँ हामीले। 15 वर्षमा 4वटा कार्पेट चेन्ज गरेछ है हामीले। सबभन्दा टिकेको भनेको यो चाहिँ 7 वर्ष चल्यो है, 2007 होइन एकछिन है, 17, 18, 19, 20, 21, 22 होइन, यो चाहिँ 5 वर्ष चलेछ। सबभन्दा बढी चलेको यो 15 वर्षमा 4वटा कार्पेट चेन्ज भएछ साथीहरू हाम्रो। अर्को एउटा त निकाल्नु फालेँ, यो कलरको थियो क्या पहिला पिङ्क कलरको, अनि दुईवटा त यहाँ छँदैछ नि। यहाँ धेरै लामो समय भइसक्यो पसल गरेको पनि। यस्तो छ मेरो त जुन नै यही कुनामा यही भित्र बसी बसी नै उमेर बित्ने भयो मेरो। 12 घन्टा म भित्रको भित्रै हुन्छु, कहिले काहीँ हो निस्किने, नभए त पुरै यहाँ भित्रै हो। यस्तो छ धुलोहरू, हिजो मात्रै त्यत्रो सफा गरेको हो मैले। पानी पनि मजाले आउँछ यहाँ, सफा हुन्छ पानी पनि। जति दिन राख्दा पनि फोहोर नहुने कि पहेँलो यस्तो केही नहुने, बस पार्कबाट आउने हो। यो चाहिँ छानिएको पानी हुन्छ कि, त्यो भएर अब यो लानु पर्यो। अरूको बुटिकहरू चाहिँ एकैचोटि डेकोरेट गरेर धेरै लगानीमा गर्नु भए हुन्छ, मेरो चाहिँ एकदमै कम लगानीमाबाट सुरु गरेको हो। थोरै थोरै गर्दै सामान हालेको, थोरै थोरै गर्दै सुरु गरेको यो हाम्रो बुटिक चाहिँ। अनि त्यो भएर डेकोरेट पनि त्यति राम्रो छैन, पुरानो डिजाइनकै छ। म यसैमै खुसी छु, यस्तो छ क्या अरूहरूको कस्तो राम्रो हुन्छ है, आफ्नो चाहिँ त्यस्तो छैन। त्यो भएर अलिक थोरै थोरै गर्दा लगानी चाहिँ धेरै पुगिसक्यो मेरो यसमा, किनभने बुटिकको सामानहरू महँगो हुन्छ, त्यही भएर धेरै पुग्यो पुग्नु चाहिँ। तर सुरुमा चाहिँ मैले एकदमै थोरै एउटा मेसिनबाट सुरु गरेको मैले खास चाहिँ। अहिले चाहिँ चित्त बुझ्दो छ, लगानी पनि निकै भइसक्यो यो पसलमा, त्यही हो। फेरि यिनीहरू लानु पर्यो, कहिले यता कहिले उता, यसरी यता देखाउँछु, यसरी छ है। अनि कति कपडा देखाउँछ भनेर बोर नमानिदिनु होला। फेरि राख्छु म यसरी, हिजो भर्खर राखेको थिएँ, फेरि अब यसरी राख्नु पर्यो यसरी। फेरि जाने एउटा यहाँ छ। अब चाहिँ म एकछिन क्यामेरा अफ गर्छु र मिलाइसकेर मात्रै देखाउँछु। मैले यतातिर पनि सबै सफा गरेँ, जग चाहिँ मोलेको छैन मैले। यो चाहिँ मेरो कक्रोच आउँथ्यो कि साङ्लाको लागि ठुल्ठुलो खाले साङ्ला, यो लक्ष्मण रेखा कोरेको के यहाँ चाहिँ यो। अनि मैले यता भित्ता यता भित्ता सबै धोइसकेँ, अनि यहाँ पनि धोइसकेँ, बेसिन सफा गरेँ। मेरो किचन पनि एक दिन मिलाउँछु एकदम राम्रो गरेर। अनि यो सफा भइहाल्यो। पानी मेरो मजाको पानी आइरहन्छ। जग माझ्नुपर्ने छ।
अनि अरू मैले सफा गरिसकेँ। अब चाहिँ गर्दिनँ, गऱ्यो भने त अझै छ। यता एरियादेखि लिएर पुरै गरिसकेँ। अब यो चाहिँ आज मिलाइँदैन, उ गर्नुपर्ने छ, कति देखाउने, त्यो पनि सबै मिलायो। अहिले टाइम पनि धेरै भइसक्यो, 11 नहेरेर 11 बज्नु लाग्यो होला भने त ठ्याक्कै 11:05 भएर रहेछ। अब सक्यो। अब म चाहिँ टक्क लाएर एक कप चिया बनाएर खान्छु, एक कप मजाले चिया पकाएर खान्छु। 11:05 भएको छ। अनि फेरि 1 घन्टा 1.5 घन्टापछि 12, 12:30 बजे फेरि खाना खान्छु। अनि फेरि खाना खानु मन लागेको छैन, बिहान त्यो मकैको हलुवा खाएको थिएँ, अनि खानु मन छैन। मैले पुसपास गरिसकेँ, यता पनि त्यति राम्ररी त गरेन सफा, यता चाहिँ गरिसकेँ मैले सबै। अनि आज मलाई ब्लाउजहरू त्यही कालो ब्लाउज भनेको थिएँ, त्यो एउटा बनाउने छ, त्यो म 1-1.5 घन्टामा निकालिहाल्छु, 2 घन्टा जतिमा मेरो सकिन्छ। अरू मैले घर हातको काम मैले घरमा गरिसकेको छु। अनि 3वटा ब्लाउज प्याक गरिदिन्छु। अनि त्यसपछि त्यो ब्लाउज सकाएर त्यसपछि आज म कटिङ गर्नुपर्ने छ। अनि एकछिनपछि भेट्छु। मेरो चाहिँ चिया पनि रेडी भयो। कुकुर पनि कति भुक्छ भनेको, आउने जाने सबलाई भुक्छ। चियापत्ती एकदमै कम छैन रहेछ, चियापत्ती नै सकिएछ, यस्तै खान्छु। सफा गर्ने सिद्धियो, चिया खान्छु, अनि ब्लाउज सिलाउँछु, आधी सिलाएपछि खाना खान्छु, त्यसपछि सकेर आइरन उइरन गरेर प्याक गरिदिन्छु। अनि बेलुका लिन आउनुहुन्छ। त्यसपछि मलाई ब्लाउजहरू कटिङ गर्नुपर्ने छ। यो सोच्दैछु एउटा काटेर सिलाउँदै अर्को काटौँ कि फेरि पुरै काटिराखौँ कि सोच्दैछु। चिया खाँदा खाँदा सिलाउँदा सिलाउँदा सोध्छु म के गरौँ भनेर। मलाई एउटै खालको मलाई 7वटा ब्लाउज काट्नुपर्ने छ। अनि अस्ति त्यो 5वटा बनाउँदा चाहिँ एउटा एउटा गर्दै गरेको मलाई, किनभने मिक्स हुन्छ क्या फेरि। अहिलेको ब्लाउज चाहिँ अलिक गाह्रो छ क्या मलाई, पछि देखाउने छु नि त म। आज चाहिँ हेर्छु कटिङ मात्रै गरौँ कि पहिला त्यो 7वटा ब्लाउज काटौँ कि त्यो कि अर्कै कलरको अर्कै छुट्टै छुट्टै पनि छ त्यो काटौँ कि सोच विचार गर्छु म। दिने त एकैचोटि यो सबै एउटै ठाउँको हो, हेर्छु पछि। मेरो त्यो स्टिकमा अल्झाइरहनु पनि झ्याउ लाग्छ कि त्यो चाहिँ अब कतै कतै गयो भने मात्रै यसो राख्नु पर्ला। यो हातले मलाई यस्तो मोबाइल गर्नै आउँदैन भनेको के भयो होला, उल्टो हातमा चलाउँछु। मेरो कालो देखिरहेको होला, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ लागेछ अलिकति। मेरो ब्लाउजहरू रेडी भइसक्यो, आइरन गरेँ, प्याक भइसक्यो। अब यो ठिक्क भएपछि अब टेन्सन फ्री भएँ म। अनि यो राख्छु, सेम ब्लाउज छ कि तिनवटा, अनि मैले यो राखिदिन्छु। अब म फेरि यो भेलभेटको कालो ब्लाउज काट्छु। म त्यो अर्को काट्ने भनेको त्यो काट्दिनँ आज, आज म भेलभेटको काट्छु। अब यसलाई राखिदिन्छु, कुनामै राखिदिन्छु, यहीँ राखिदिन्छु। अहिले यहीँ 5 बजीतिर आउनुहुन्छ होला। अर्को काट्छु, यहीँ होस् यो ब्लाउज चाहिँ। मैले आइरनहरू पनि गरिसकेँ, ब्लाउज भइसक्यो। अब म यो एकचोटि फेरि झार्छु, फेरि भेलभेटको ब्लाउज हो नि त, त्यसमा फेरि त्यो यो मसिनो के यो कपडाको यो धागोहरू सबै त्यसमा अल्झिन्छ, त्यही भएर यो टकटकाएर यहाँ पुसेर एकचोटि सफा गरेर अनि त्यसपछि बल्ल म त्यो ब्लाउज काट्छु। अब दिनुपर्ने भइहाल्यो, ढुक्क भइहाल्यो म। अनि म ब्लाउज काट्छु। मौसम पनि के हो, मधुरो मधुरो घाम लागेछ। अब म फेरि भेलभेट लेहेङ्गाकै काम गरिरहेको छु अहिले। लेहेङ्गा यहाँ ब्लाउज काट्नु पऱ्यो। भेलभेट चाहिँ यसरी प्याक गरेर राखेको थिएँ नि मैले अस्ति, किनभने उल्टो फेरि उल्टो पट्टाएर है, उल्टो पट्टायो भने सबै धुलो टिप्छ यसले, अनि त्यो भएर यसरी राखेको छु। अब म कटिङ गर्छु। यो यस्तो टुक्रा हुँदै जान्छ हुँदै जान्छ, लास्टमा यत्रो टुक्रा बच्छ। तर म यो यस्तो यस्तो यो जुन टुक्रा छ, यो टुक्रा पनि म यसको पनि म के के बनाउँछु क्या। यत्रै टुक्रा बच्यो भने पनि अगाडिको यो बच्चाको यो ठ्याक्क बनाएर यसमा बर्डरहरू राखेर स्टोनहरू हालिदियो भने एउटा ब्लाउज रेडी हुन्छ यसको पनि। अनि त्यो भएर म यस्तै यस्तै पनि झुन्डाउँदै राख्छु। अनि यस्तोको पिसहरू त म पोका पोका बनाएर राख्छु क्या, फुर्सदमा निकाल्छु नि त म। ल अब चाहिँ म यो काट्नेतिर लागेँ। मैले यो काटिसकेँ भेलभेटको ब्लाउज।
पहिला मलाई बाहुलामा काम छ, त्यही भएर यो यिनीहरू म अहिले केही गर्दिनँ। बाहुला चाहिँ मलाई काम छ। पहिला म अलिकति चाहिँ बाहुला जोड्नु पर्ने छ, अनि यसलाई मैले के गर्ने भन्ने चाहिँ अहिले देखाउँछु म। म चाहिँ सिलाउँदैछु। यो बनाउनलाई, यो एउटा ब्लाउज बनाउनलाई एकछिन एकछिन गर्ने हो। यसको काम चाहिँ म 3-4 दिन चाहिँ लाग्छ होला यो एउटै ब्लाउज बनाउनलाई। यसको चाहिँ अलिक धेरै काम छ, त्यही भएर यो पुरै दिन एउटै बनाउने भन्ने होइन। यसलाई चाहिँ म एकछिन एकछिन चाहिँ गर्छु यसरी हालेर। यो म अरू केही नजोडेर म पहिला बाहुला जोड्दैछु क्या। यो बाहुलाको काम धेरै छ, त्यो भएर चाहिँ मैले चाहिँ बाहुला जोडेर यसरी गर्दैछु। यो अघि लाइट बल्यो कि अनि नराम्रो देखेँ नि त, कस्तो फुस्रो देखेछ, फुस्रो होइन तर एकदम राम्रो कालो हो यो। अनि यो चाहिँ यसरी यो सिक्वेन्स हाल्दैछु कि मैले यो बर्डरमा मिलाउने थिएँ नि त, उहाँहरूले डिजाइन दिनुभएको चाहिँ मसिनो लेस थियो, अलिकति त्यो कलर मिलेन कि। अनि मैले सोचेँ यो राम्रो देख्छ, यसमा पनि छ नि त यो अलिक राम्रो देखेन क्या यो सिक्वेन्सहरू छ। अनि त्यो भएर चाहिँ मैले यो यसमा मिल्ने फेरि अरू चाहिँ अलिक चर्को गोल्डन थियो क्या यहाँ मसँग चाहिँ, फेरि मैले के गरौँ सोच्यो। यो चाहिँ हामीले यहाँसम्म डिजाइन बनाउने छ। यो चाहिँ म जस हामीले यो कामहरू चाहिँ 15 दिनमा दिने हो, धेरै छ नि त कामहरू। अनि यो चाहिँ मैले सोचेको बिस्तारै बिस्तारै एकछिन एकछिन टाइम मलाई टाइम पाउँदै यो चाहिँ म भोलि गर्नुको लागि चाहिँ आज बाहुला यो मुनि मुनि भित्रीसँग जोडेर लगेको छु। अनि बर्डर हालेर यसरी गरेर लगेको छु कि। अब यसको यहाँ पनि हाल्नुपर्ने छ। यो मैले यहाँबाट हालिसक्यो होइन। अब यहाँ थोरै छ, कहाँसम्म रहेछ निशान लगाएको मैले, यहाँसम्म हाल्छु। यो यसरी भएको छ क्या यो म चाहिँ यो हाल्दैछु। अनि मलाई यही कलरको यो चाहिँ पाएन, अलिकति पहेँलै थियो कि यहाँ। यो पनि बर्डर त भयो भयो पहेँलो, यो पनि एकदमै के चर्को कलर कस्तो भन्ने मैले छोडिदिनु, पछि देखाउला। अनि मलाई अरू सिक्वेन्सहरू पनि एकदमै पहेँलो खालको थियो कि डार्क एकदम हुन्छ नि गोल्डन, यो चाहिँ डल गोल्डन अलिकति मधुरो टाइपको के। अनि यसबाटै मैले यो ठुलो बर्डर हो नि त, अब काम त निकाल्नु पर्यो, जसरी मैले काम गर्नु पर्यो भनेर यो यहाँबाट यो लेसको एकदमै राम्रो हुन्छ कि यिनीहरूको। अनि यहाँबाट यसरी फुकालेर यो सबै यो बर्डरहरू भुइँमा निकालेर यसलाई नै टिप्दै म यहाँ भर्दैछु है यसरी, किनभने एसी त मिल्नुपर्ने हो नि त, एसी त, त्यही भएर यो मिलाइदिएको छु मैले, यो सेम भयो नि त। अनि यो सबै म यो हाल्दैछु, अब यहाँसम्म हाल्छु, अनि यो यहाँसम्म गर्नुपर्छ। ल आजको लागि चाहिँ यति नै, फेरि भेटौँला भोलि अर्को भिडियोमा। त्यही हो, बाई बाई, गुड नाइट।